नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी 2078 साल असोज 30 गते पापांकुशा एकादशीको व्रतको बारेमा जानकारी दिन्छौँ। भगवान रामले पनि गरेको व्रत, भगवान रामका सम्पूर्ण परिवारले गरेको यो महत्त्वपूर्ण व्रत, भगवानले पनि गरेको पापांकुशा एकादशीको व्रत हामी बस्न पायौँ भने हामीले कति सफलता प्राप्त गर्न सक्छौँ होला। विशेष गरेर पापांकुशा एकादशी भन्न बित्तिकै यो कस्तो एकादशी हो भने हामीले जानी नजानी गरेका महापापहरू छन् भने ती पापहरूबाट उन्मुक्ति प्राप्त गर्ने एकादशीको व्रत नै पापांकुशा एकादशीको रूपमा हामीले बुझ्ने गर्छौँ। भगवान रामले पनि गर्नुभएको व्रत, त्यसकारण हामी विशेष बुझ्नुपर्ने के छ भने दशैंको भोलिपल्ट परेको यो एकादशीको व्रत हामी बस्न पायौँ भने हामीले कति सफलता प्राप्त गर्न सक्छौँ होला। जीवनमा हामीले केही न केही त पाप गरिरहेका छौँ, जानी नजानी भए पनि हामीले सानो केही न केही एउटा चाहिँ कमिलो भए पनि कहिलेकाहीँ त मारेका छौँ नि हो। त्यसकारण मानिस हो, मानिसबाट केही न केही गल्ती छ। हामीले जानी नजानी गरेका हरेक किसिमका महागल्तीबाट बस्नको लागि तपाईँले पापांकुशा एकादशीको व्रत बस्नु सक्नुभयो भने राम्रो हुन्छ। किनभने भगवान रामका सम्पूर्ण परिवारले, सीताले पनि बसेको व्रत हो। त्यसकारण यो सम्पूर्ण रामका परिवारहरू भगवानले बसेको व्रत तपाई हामीले बस्न सक्यौँ भने केही न केही पुण्य फल प्राप्त गर्न सक्छौँ। हामीले महापापहरूबाट चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्छौँ। जानी नजानी गरेका पापहरूको मोचन गर्न सक्छौँ। पाप मोचन गर्ने महत्त्वपूर्ण एकादशीको आज हामी चर्चा गर्छौँ। उसो त आश्विन महिनाको शुक्ल पक्षको यो महत्त्वपूर्ण एकादशी तिथिलाई हामी पापांकुशा एकादशीको रूपमा हामी चिन्ने गर्छौँ। 2078 साल असोजको 30 गतेको दिनमा यो एकादशी पर्ने गर्छ। एकादशी भन्न बित्तिकै हामी कुनै पनि पूजाहरू गर्दा बिहानको समयमा उठ्ने, त्यसकारण एकादशीको दिन 2078 साल असोजको 30 गतेको दिनमा बिहानै उठ्नुहोला। बिहानै उठेर तपाईँले के गर्ने? स्नान गर्ने। हरेक पूजाआजामा स्नानको धेरै महत्त्व छ। तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हरेक पूजा र व्रत उपासना छन् भने बिहान उठ्ने र स्नान गर्ने, धुइधाई गरेर राखिएका नयाँ वस्त्रहरू, चोखा वस्त्रहरू, लुगाहरू धारण गर्ने भन्ने कुरा यो नियमित कुरा हो। यो हामीले भनिराख्नुपर्ने कुरा होइन। त्यही पनि स्मरणको लागि बिहान उठ्ने, स्नान गर्ने, त्यसपछि यहाँले नयाँ वस्त्र धारण गर्ने अनि हामीले सम्पूर्ण पूजा सामग्रीहरू तयारी गर्ने, पूजा सामग्री तयार गर्ने, पूजा कक्षलाई सरसफाइहरू गर्ने। दैनिक हिसाबले हामीले जुन खालको नित्य पूजा गरिरहेका हुन्छौँ नि, नियमित पूजा भन्छ। दैनिक रूपमा हामीले नित्य गर्ने पूजालाई हामी दैनिकी पूजा, नियमित पूजाहरूलाई हामीले चाहिँ नित्य पूजालाई चाहिँ हामीले पूजा गर्ने। हामीले विशेष गरेर यो एकादशीको दिनमा कुन भगवानको पूजा गर्ने भन्दा विष्णु भगवानको पूजा गर्ने। शालिग्राम भगवान हुनुहुन्छ, शालिग्रामलाई तपाईँले पूजा गर्ने, शालिग्रामलाई चन्दन लगाइदिने, शालिग्रामलाई तपाईँले शुद्ध जल चढाइदिने। त्यसकारण शालिग्रामको पूजा गर्नु राम्रो मानिन्छ। एकादशीको दिन भन्न बित्तिकै विशेष गरेर उनी शालिग्रामको पूजा गर्नु, भगवान विष्णुको उपासना गर्नु, भगवान विष्णुको मूर्ति वा फोटो घरमा राखेर पूजा गर्नु आफैमा राम्रो र शुभ मानिन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के छ भने यो दिनमा हामीलाई चाहिन्छ फूल चाहिन्छ, हामीलाई चाहिँ तिल चाहिन्छ, अनि त्यसै गरी हामीलाई चाहिँ शुद्ध जलहरू चाहिन्छ, मिष्टान्न किसिमका फलफुलहरू, विभिन्न मेवा मिष्टान्न फलफुलहरू चाहिन्छन्, हामीलाई चन्दन चाहिन्छ है, विशेष गरेर पञ्चामृत चाहिन्छ। हामीले नियमित रूपमा जे जे पूजा गर्छौँ, धूप दीप कपुर, पूजा कपुरदेखि लिएर सम्पूर्ण सामग्रीहरू हामीले चाहिँ तयारी अवस्थामा राख्न सक्छौँ। र यसरी हामीले चाहिँ उनी तपाईँको शालिग्रामलाई चन्दन लगाइदिने, शुद्ध जलहरू चढाइदिने, भगवान विष्णुलाई धूप दीपहरू बालिदिने, फलफुलहरू चढाइदिने, हामीले चाहिँ पूजा कपुरहरू बालिदिने, यति कामहरू तपाईँले गर्न सक्नुहुन्छ। विशेष गरेर एकादशी आफैमा एउटा महत्त्वपूर्ण व्रतको रूपमा लिन सकिन्छ। एकादशीको व्रतको दिनमा हामीले विशेष गरेर व्रत बस्ने मानिसहरूले सकभर अन्नको सेवन गर्नु हुँदैन, सकभर होइन, अन्नको सेवन गर्नु हुँदैन। व्रत नबस्ने मानिसहरूले यहाँले पूजाआजा गरेर सामान्य तरिकाले चाहिँ यसरी पूजाआजा गरेर पनि यहाँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। दुई किसिमले गर्न सक्नुहुन्छ। कोही व्रत नै बस्नुहुन्छ, अन्न पनि सेवन नगरेर बस्नुहुन्छ, फलफुलहरू मात्र खाएर बस्नुहुन्छ। कसैले तपाईँको पूजा गर्नुहुन्छ अनि अन्नको सेवन पनि गर्नुहुन्छ। यसरी चाहिँ पूजाहरू गर्नुभएको हुन्छ। यो विशेष गरेर हामी एकादशीको यदि व्रत बस्छौँ भने ब्रह्मचर्यमा रहनुपर्छ, लसुन।
प्याज जस्ता चिजहरू नखानु भनिएको हुन्छ। कतिपयले त अब माछा मासु लसुन प्याजहरू पनि खानुहुन्न। यो दिनमा हामीले कपाल काट्ने, नङ काट्ने काम यस्ता गर्नु हुँदैन। एकादशीको दिन हो, हामीले कसैलाई पनि गल्ती महापापहरू गर्नुहुन्न। दुखी गरिबी असहायमार्थी हामीले चाहिँ दयाभाव राख्नुपर्छ। विशेष यो महत्त्वपूर्ण, किनभने हामीले पापबाट मुक्ति मोचन गर्नको लागि चाहिँ पापांकुशा एकादशीको व्रत बस्ने गरिरहेका छौँ। त्यसकारण हामीले आत्मआलोचना गरेर उनी भगवान विष्णुको शरणमा पर्ने, उनी शालिग्रामलाई हामीले चाहिँ पूजा गर्ने यो महत्त्वपूर्ण दिन हो। त्यसकारण पापको मोचन गर्नको लागि हामी यति धुमधाम गरिरहेका छौँ। त्यसकारण हामीलाई यो दिनको व्रत बस्यौँ भने ब्रह्म हत्याबाट पनि हामी बच्नुहोस्। ब्रह्म हत्या गरेका जस्ता महापापहरू छन् भने पनि हामीले चाहिँ बस्न सक्छौँ, सफलता प्राप्त गर्न सक्छौँ। हामी तपाई सबैले भगवान श्रीरामबाट केही कुराहरू सिकौँ। भगवान श्रीराम यति शक्तिशाली हुनुहुन्थ्यो, यति ध्यान मग्न हुनुहुन्थ्यो, यस्तो उहाँले चाहिँ भगवानको सेवा भाव गर्नुहुन्छ। उनी भगवान श्रीरामबाट तपाई हामीले केही न केही सिक्नुपर्ने हुन्छ। त्यसकारण ओम रामाय नमः, ओम श्रीरामाय नमः, ओम विशेष गरेर श्रीराम भनेर तपाईँले चाहिँ यो दिनमा चाहिँ सम्झिनु राम्रो मानिन्छ। किनभने भगवान श्रीरामले पनि तपाईँको यो व्रत बस्नुभएको हो। उनी भगवान विष्णुको हामीले स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय नमः, ओम नमो भगवते वासुदेवाय नमः, यी मन्त्रहरू तपाईँले चाहिँ जापहरू गर्न सक्नुहुन्छ। ओम भगवान विष्णु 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 विष्णुको नाम उच्चारण गर्न सक्नुहुन्छ। विशेष गरेर यो दिनमा भजन कीर्तनहरू तपाईँले हामीले गर्ने, भजन कीर्तनहरू गाउने यो महत्त्वपूर्ण दिन हो। विशेष गरेर यो दिनमा हामीले तुलसीमा पनि पूजा गर्नुपर्छ। तुलसी मठमा हामीले अवश्य एउटा घिउको दियो बालिदिनु पर्ने हुन्छ। बेलुकाको समयमा पनि यहाँले चाहिँ तुलसी मठमा एउटा दियो बत्तीहरू बालिदिने, घरलाई उज्यालो बनाउने, यो यति कामहरू गर्नुपर्छ। हामीले पक्कै पनि यी उपाय र यी कामहरू गऱ्यौँ भने धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। एकादशीको भोलिपल्ट हामी नियमित रूपले फेरि यसरी नै पूजा गर्ने, नियमित दैनिक पूजाहरू जसरी गरिरहेका छौँ नित्य पूजाहरू गर्ने, उनी शालिग्राम भगवानको लागि हामीले शुद्ध जल अर्पित गर्ने, चन्दनहरू लगाइदिने, पञ्चामृतहरू चढाइदिने, फुलहरू चढाइदिने, मिष्टान्न फलफुलहरू, त्यसै गरी भगवान विष्णुको हामीले चाहिँ पूजाआजा उपासनाहरू गर्न सक्छौँ। तुलसी मठमा धूप दीपहरू गरिदिने, तुलसी मठमा एउटा दियो बत्ती बालिदिने, यसरी हामीले चाहिँ एकादशीको चाहिँ विशेष गरेर पूजाआजा गरिरहेका हुन्छौँ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामीले एकादशीको दिन यसरी हामीले पूजाआजा उपासनाहरू गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। र घरमा सधैँ हामीले चाहिँ सफा सुग्घरहरू राख्ने, घरमा तपाईँको चाहिँ जति सफा सुग्घर भयो उति हामीले गरेको धर्म कर्मले चाहिँ हामीलाई सकारात्मक किसिमको ऊर्जा दिन्छ। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्यौँ। आदरणीय भक्तजन एवं दर्शकहरू, आजको विषयवस्तु तपाईँलाई राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने अमूल्य समय दिएर हेरिदिने तपाईँ सम्पूर्ण भक्तजन एवं दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।